होइन, के ताल हो यो घरको? चरो मुसो छैन नि त घरमा। एक कप यसो चिया खाउँ नि त भनेको बाल मतलब छैन, आफू खायो हिँड्यो। होइन, यो ठुली चाहिँ कहाँ गयो? हुन त बिहान गनगन गर्दै थिए र तरकारी सिद्धो भनेर तरकारी लिन गयो कि। अब ती रातामकै जेठान र परे म बेहोराउँला त, बिहान चिया खाएर गयो, एकैचोटि भात खाने बेला आइपुग्छन्, तिनका के कुरा गर्ने? भोके चाहिँ कहाँ गयो? आज सुतिरह नि देखेको छैन, 9 बजेसम्म सुत्यो, बिहानै उठेर हिँडेछ। म एक कप चिया खानलाई अब होटलमा जानुपर्ने मैले। ए बाबा, भोके, ओइ भोके।
ओम तिर्पन्ताम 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 तिर्पन्ताम, ओम तिर्पन्ताम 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 तिर्पन्ताम। सेल त अलि डढाएछौ नि त माइला बा। ओम तिर्पन्ताम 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 तिर्पन्ताम। औँठी लायो त?
लाइसकेँ लाइसकेँ, ल सुरु गरौँ न अब।
ओम तिर्पन्ताम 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 तिर्पन्ताम, ओम तिर्पन्ताम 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 तिर्पन्ताम, ओम तिर्पन्ताम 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 तिर्पन्ताम, ओम तिर्पन्ताम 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 तिर्पन्ताम। माइला बाको बाको नाम के अरे?
लक्ष्मीनाथ शर्मा गुरु।
ओम लक्ष्मीनाथ शर्मा ब्राह्मण तिर्पन्ताम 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 तिर्पन्ताम। अनि हजुरबाको नाम नि माइला बा?
सरस्वतीनाथ शर्मा।
सरस्वती नाथ शर्मा ब्राह्मण तिर्पन्ताम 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 तिर्पन्ताम। अनि जिजुबाको नाम चाहिँ के नि?
भगवतीनाथ शर्मा।
आमो नि होइन, माइला बाका पुर्खाहरूको नाम त केटीको नामको पछाडि नाथ जोडेर पो बनाएर छ त भाइ। होइन, त्यति बेला केटाको नाम चाहिँ हुँदैन थियो कि क्या हो माइला बा?
अर्का नाम जेसुकै होस्, पहिला मन्त्र पढ न मन्त्र। खालि तिर्पन्ताम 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 भन्दा केही आउँदो रहन्छ? ठुलो बाबुसित हिँडा हिँडै सिके होला नि त भनेर श्राद्ध गर्नु बोला त खालि तिर्पन्ताम तिर्मा आधा घन्टा भइसक्यो तिर्पन्ताम मात्रै, त्यहाँभन्दा बढी केही आउँदैन तिमीलाई? त्यत्रो किताबको ठेलिरहेको छ, त्यहाँ हेरेर पढ्न आउँदैन?
नकराउ न माइला बा, नकराउ, आफूलाई यहाँ कस्तो भोक लागिरहेछ। बरु श्राद्धमा बनाएका कुराहरू छ भने खान देऊ न भाइ, खाएपछि त म मन्त्र मजाले पढिहाल्छु नि, नखाइकन पढ्नै नसकिने भयो भने।
हेर हेर बोल्या, खाएर पनि मन्त्र पढ्छन्। राम्रो बाहुन नपाएर पनि क्या फस्यो बा आज। अब राम्रो बाहुन जति सबै बिजी रहेछन्, अब काम सुरु गरिहाल्यो, यस बेला बाहुन खोज्न पनि कहाँ हिँड्नु? होइन, यस्ताले किताब बोकेर किन श्राद्ध गर्छु भनेर हिँड्नु भने मान्छेलाई बेकारमा धोका दिएर।
ए माइला बा, मलाई अचानक भोक लागेर हो क्या, नत्र त म आफै पढिहाल्छु नि मन्त्र, अरू ब्राह्मण किन खोज्न पर्यो भने। यी किताबमा भएको मात्रै पढ्ने त हो नि, बरु एक गिलास दुध मात्रै भने देऊ न माइला बा, म पढिहाल्छु नि।
ए बाजे, खाएर पनि कहीँ श्राद्ध गर्छन्?
तिमीले पो खान हुँदैन त, बाहुनले त भइहाल्छ नि। उहाँ श्राद्ध गर्न गएको बेला मेरो ठुला बाले त मलाई देखाइ देखाइ खान्थे।
तिमीबाट यो श्राद्ध होला जस्तो लागेन मलाई, तिमी आफ्नो बाटो लाग, म अर्को बाहुन खोजेर लिएर आउँछु। यस्ता बाहुनलाई श्राद्ध गर्न लाग्यो भने त बा त माथि भोकै पर्छन्।
आमो नि होइन, तिमीले मेरो बेइज्जत गर्न खोज्या हो कि क्या हो? यहाँ यत्रो काम गरिसकेपछि लौ त मलाई खान नदिकन पठाउ त।
के का खान दिनु नि? खुरुक्क तिमी जान्छौ कि पुलिस बोलाउ यहाँ ठगीको केसमा झिकौँ मोबाइल?
अरे शिव, हेर हेर बाटोको गति, हेर हिलो। अरे शिव, होइन ढल खनेपछि पिच गर्नु नि, पिच गरेपछि ढल खन्छन्, के भन्नु, कहिले बुद्धि आउने यिनीहरूको?
ओहो, टिका लगाएको भिनाजु नमस्कार है, नमस्कार। आज कस्तो साइडमा हिँडेछु म बिहानै, दाहिने आँखा त फरफराइरहेको थियो, आज केही न केही राम्रो काम हुन्छ भन्दा कि ठ्याक्कै आफ्नो टिका लगाएको भिनाजुलाई बाटैमा भेटियो।
ठिक्क मान्छे कहाँ जान लागेछन्, कुन काममा हिँडेका छन्, कसरी हिँडेका छन्, केही बुझ्नु ओर्नु छैन। आएर ठ्याक्क मुख देखाइदिएर नमस्कार है भन्दै पुग्यो कि मान्छेको साइज बिगारिदिने हो। के जानु अब काममा, सबै खतम भइगयो नि। यसको अनुहार यहीँ देखियो, काम कहिले बन्छ र? अब बन्दै बन्दैन नि, खतम।
हेर नि त्यहाँ बोले टक्क मुख हान्नु जस्तो कहिले राम्रो मुख गर्न सकेन है यो सालोलाई भेट्दाखेरि। जहिले पनि रिसाइरहनु पर्छ तिमीलाई।
ए हुँदा हुँदा मेरो अनुहार देखेपछि तिम्रो साइत बिग्रिने भयो है। अब होइन होइन, के बिगार्दैछ मैले तिम्रो?
अनि के त धेरै चिज बिगारिदिएछ तर तेरो खुरापातीका सन्तानले मेरो, बुझिस्? मैले भ्रष्टाचार गरेर कमाएको पैसाले घर बनायो भनेर भन्दै हिँड्ने त? कहिले भ्रष्टाचार गरेँ मैले? लाउ लाउ खाउँ खाउँ भन्ने घुम्ने उमेरमा सारा समय मैले अफिसमा दिएँ, जागिरमा दिएँ। जागिर खाएर 28-30 वर्षदेखि बल्ल बल्ल जम्मा गरेर एक तल्ले जब घर बनाएको, त्यो घर पनि खुरापातीले भ्रष्टाचार गरेर बनायो भनेर भन्दै हिँड्ने त? घुसै खाने ठाउँमा परे भए पनि शङ्का गर्नु ठिक छ, घुसै नखाने ठाउँमा आज 30 वर्षदेखि इमान्दारितापूर्वक काम गर्दै हिँडिराखेका मान्छेलाई त शङ्का गर्ने, घुस खायो भन्ने? कर्मचारीले एक जोर जुत्ता किन्दा पनि घुसै खाएको हुन्छ, भ्रष्टाचारै गरेर किने हुन्छ।
अरू केही छ बोल्नु? बोल्नुहोस् बोल्नुहोस्, भन्नु भन्नु। तपाईँको कुरा नसिद्धिकन अब मैले बोल्ने कुरा भएन, बोल्ने ठाउँ पनि नपाउने रहेछु मैले। एक कुरो आफू मात्रै बोल्या छ बोल्या छ गर्नुभएको छ। बोल्नु न बोल्नु, कति बोल्नुपर्छ बोल्नु, अनि म बोलाउँछु।
के बोल्न बाँकी छ तैँले? बोल्ने कुरा जति सबै बोलिसकिस् त, अझै बाँकी छ बोल्न?
होइन, किन बौलाउँछ नि बेकारमा? मैले कति बेला कुन दिन कति बजे कति मिनट जाँदा र कति सेकेन्ड जाँदाखेरि मैले तिमीलाई भ्रष्टाचार भनेको छु भन्ने कुरो तिमीसँग रेकर्ड छ? त्यसै बोल्न पाइन्छ? त्यसै अर्काको बेइज्जत गर्न पाइन्छ यो बाटो बाटोमा? ल ठिकै छ, मैले भनेकै रहेछ भने पनि ए टिका लगाएको सालो बाबु एकपल्ट यहाँ घरमा आइज नि त बा भनेर मलाई राम्रो मुखले बोलाएर तैँले मलाई यसो यसो भनेर हिँडिछस्, यस्तो नगर्दैन बाबु, आइन्दादेखि यस्तो बेइज्जत नगर है भनेर राम्रो मुखले भने भए के म नबुझ्ने मान्छे थिएँ? म तपाईँले भने नमान्ने मान्छे थिएँ? म हुन्छ अबदेखि नबनाउला भनेर त भनिहाल्थेँ नि। तर यो बाटो बाटोमा तपाईँले बेइज्जत गरे चाहिँ मलाई चित्त बुझेन। यसरी बाटो बाटोमा बेइज्जत गर्दाखेरि के मेरो मानव अधिकार हनन हुँदैन? मेरो इज्जत छैन? हेर्नुहोस् भिनाजु, अहिले तपाईँले यहाँ बाटोमा जुन हरकत देखाइरहनु भएको छ नि, यो एकदम नराम्रो हो। म पनि एउटा पढेलेखा परिवारको मान्छे हो, बुझ्नुभयो?
के रे के रे, पढे लेखे परिवारको मान्छे रे? को पढे लेखे परिवारको मान्छे?
म पढेलेखा परिवारको मान्छे, म दुई दुईजना त मेरो घरमा एसएलसी पास गर्ने मान्छे मात्रै छन्। श्रीमती पनि एसएलसी पास गरेको छ, मुन्द्रे छोरोले पनि एसएलसी पास गरेको छ। अझ म एसएलसीमा फेल भएर मात्रै, नत्र म पनि एसएलसीमा पास हुन्थेँ। अनि तिनजना हुन्थ्यो एसएलसी पास गरे, कति पढे लेखे घर हुन्थ्यो त्यो। हेर भिनाजु, मेरो घरको सबैको पढाइ जोड्ने हो भने तिम्रो पढाइ त हाम्रो पढाइको आधा पनि हुँदैन। के फुर्ती लाउँछ? ए हुँदा हुँदा तिमीलाई अब मेरो अनुहार देख्दाखेरि सायद बिग्रियो भन्न थाल्यो है। अब सायद बिग्रिने सम्मको अनुहार भएछ है मेरो। के न सायद देखाएर हिँडे जस्तो। मेरो अनुहार देख्दा तिम्रो सायद बिग्रिने होइन, तिम्रो अनुहार देखेर चाहिँ मेरो यहाँ सायद बिग्रिने भयो। अब के जान्नु है? अब चिया खान जान लागेको, आज यो अनुहार देखेर पक्कै मेरो चियामा झिँगा पर्न बेर छैन।
जा जा मुन्टी, जे जे घिच्नु छ घिच। यही खुरापातीको सन्तानले पनि कतिदेखि नसा होला मलाई। अरे शिव, यिनीहरूलाई ठिक पार्ने दिन पनि त आउला नि कुनै दिन, अनि मैले जानेको छु। होइन कहाँ पुगेर हेर न त्यहाँ फन्केर हिँडेका सोह्र श्राद्ध लागेका खुरापाती हामीसँग के बोल्थे? यत्रो पोको बोकेका छन्, खुइ खुइ कुदेका छन् यिनका रगरगी।
ओहो बाजे नमस्कार।
नमस्कार नमस्कार।
अनि कहाँ पुगेर आउनुभयो बिहान भने?
म कहाँ जानु, बिहान उठेँ अनि यसो कहाँ जाउँ कहाँ जाउँ दिक्क लगाएर आयो, अनि यसो अमेरिकातिर घुमेर आएको।
हजुर।
सोह्र श्राद्धको बाहुन कहाँ जान्छन् थाहा छैन? हातमा पोको देखेन? श्राद्ध गरेर आएको नि।
आहा, क्या साइडमा भेटेछ गाँठे? मालपोत सालपो यसो अचार सचार केही ल्याउनु भएको छैन? खाउ न।
अँ, बिहानभरि घोरो फुटुन्जेल कराएर ल्याएर सामान, अब बाटामा जो जो भेट्यो त्यसलाई दिँदै हिँडौँ म। जब दुई तिनवटा डढिया मालपो हालिरहेको छ नि, त्यही पनि बाटामा ल्यायो अरे। त्यस्तो खानु मन लागेको थियो, आफै बनाएर खिचे भइगयो नि।
सरद्दे लागेको बाजेले नछुनु भन्थ्यो हो रहेछ।
जिरे खुर्सनी।
होइन, यो त आएछ त। अनि त सराते गर्न गए होइन? खै पोको त देख्दिनँ, कि कहाँ राखिस्?
कहाँबाट ल्याउनु नि पोको? एक गिलास दुध श्राद्धको मन्त्र पढिरहेको थिएँ, मैले पढे मन्त्र मिलेन रे भनेर कसरी झपारेर पो पढाएँ माइला बाले त। झन्नै पुलिस बोलाएका भाइ, मैले त्रिपन्ताम त्रिपन्ताम अलि बढी भनेछु अनि बेसरी रिसायो नि बुढा त।
मैले जाने छ ती माइला बालाई त्यसरी अर्काको छोरालाई श्राद्ध गर्न बोलाएर बेइज्जत गर्न पाइन्छ? अनि तैँले किन धेरैपल्ट त्रिपन्ताम त्रिपन्ताम भनिराख्या त?
होसै भन नि, त्यहाँ राखेको सेल अलि बढी डढ्या रहेछ, त्यो सेल हेर्नतिर लागेको यता त्रिपन्ताम अलि बढी नै भन्ने छ भने। आफूलाई श्राद्धको अचार कस्तो खान मन लागिरहेको थियो, केही खान नदिकन लहेटे भाइ।
तैँले पनि नजाने कुरा मैले श्राद्ध गर्न जाने छु भनेर गर्न जानुहुन्छ त?
अलि अलि मात्रै जाने छु त भनेको थिएँ नि मैले, उनैले जबरजस्ती गरेर लिएर गए त मैले के गर्नु? ए आमा, यो सोह्र श्राद्धमा त सबैको घरमा श्राद्ध गर्दा रहेछन्, म पनि श्राद्ध गर्छु नि भाइ। एउटा बाहुन खोजेर लिएर आउन भाइ, म यता श्राद्ध सुरु गरिहाल्छु, तिमी चाहिँ उता खिर रोटी अचार बनाउन थाल न आमा।
थुक्क बज्या, बाउआमा जिउँदो हुँदा हुँदै छोराले श्राद्ध गर्छन्? श्राद्ध त मरेको बाउआमाको सम्झनामा पो गर्ने हो त। यस्ता हरिलठकसँग के कुरा गर्नु? अरूका छोराछोरीहरू उहाँ प्लेन उडाउँछन्, उडिराखे चरा झार्छन्, आफ्नो छोरो भने कसको श्राद्ध गर्नुपर्छ भने पनि थाहा छैन यसलाई त। हेर न त्यहाँ।
होइन के भन्छन् यी बाजे, कसैले श्राद्ध गरेर ल्याएको चामल पनि बेच्छन् भने?
छि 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 छि, हल्ला नगर न डल्ले हौ, हल्ला नगर, चुप लाग। चामल त भइगयो होइन, यो अलिकति दुनामा ऊ छ, मासको दाल पनि छ, अनि दुई टुक्रा यति अदुवा पनि छ, दुई तिन गेडा आलु पनि छ, मालपा छ, फुरौला छ, अनि एउटा दुनामा घिउ पनि छ। घिउ चाहिँ तिमी सिधै खाऊ, पैसा लिन्न, दालमा हालेर खाऊ, मिठो हुन्छ।
काहीँ नभए जात्रा हाँडी गाउँमा भने जस्तो खुरुक्क घरमा लगेर बनाएर खाए हुँदैन, किन बेच्नु पर्यो?
घरमा आफू एक्लै भए पो पकाएर खान्छ नि, घरभरि खन्चुवै खन्चुवा छन्, दुःख गरेर कमाएर ल्याउने म, अनि खुवाउनु चाहिँ तिनीहरूलाई। अझ त्यो असिनेको जेठान छ नि, त्यो राता मकै भन्ने, दुई माना चामलको भात त एक्लैले एकै ठाउँमा बसेर खाइदिन्छ। घिचे मात्र त हुन्थ्यो नि, त्यसमाथि उल्टो मेरै रिस गर्छ फेरि। त्यस्तालाई घोक्रो फुट्ने गरी सरादे गरेर ल्याएको चामलको भात खुवाउँछु म। दसैँ पनि आइराखेको छ, आफूलाई एक जोड लुगा पनि हाल्नु परेको छ। त्यसरी हेरेर डल्ले साउ, यसपालिको सोह्र श्राद्धमा जति सरादे गरेर चामल आउँछ नि, हो त्यो सबै तिमीलाई दिन्छु, अनि त्यो पैसाले लुगा हाल्छु।
अनि के भन्छ नि बाजे? के गर्ला ए बाजे यो पोको अगाडि राखेर
केही पनि होइन, तिमीलाई मतलब नभएको कुरो।
के इसारा गर्छौ? मैले पछाडि बसेर सबै कुरा सुनिसकेँ,
सुनेर के भयो? के सुन्यौ तिमीले?
तिम्रो कुरा सबै सुनेको छु म यहाँ पछाडि बसेर। ज्वाइँले कमाएर ल्याएको चाहिँ तिमी खाने, तिमी कमाएर ल्याएको चाहिँ बेच्ने।
कसले बेच्यो? हिँड्दा हिँड्दा थकाइ लाएर एकैछिन यहाँ डल्ले साउसँग कुरा गरेर बसिरहेको छु, बेच्यो भन्छ।
तिमीले ढाँट्न पर्छ मलाई? सबै सामान तिमीले यो डल्ले साउलाई बेच्ला होइन? ओ डल्ले साउ भन न।
खोइ के पो बाजेले के के भनिरहेको थिए, म त यहाँ सामान मिलाएर बसिरहेको थिएँ, मैले त केही थाहा नै पाइनँ।
ए राता मकै होइन सोझो भने त यो डल्ले साउ त यिनी त बाङ्गो पो त रहेछन्। यो उमेर आएर पनि ढाँट्नुहुन्छ, त्यही भएर तिम्रो हाइट नबढ।
मैले त तपाईँहरूको झगडा किन पार्दिनँ भनेर थाहा नै भएन भने नि। अब भन्न त बाजेले चामल किनिदिनु चाहिँ भने हो।
ल यो डल्ले साउले के गर्दा रहेछन् त भनेर यसो यिनको मन चोर्न खोजे त साँच्चीकै किन्ने कुरा पो गरिरहेछन् त।
ए बढ्ता हुन्छ बाजे, ढाँट्छौ अहिले। एकैछिन म यहाँ ढिलो भइदिए यहाँ सबै सामान बेचिसक्छौ तिमीले अहिले। यहाँ यसरी दान गरेर सामान बेच्नुहुन्छ, त्यो दान गर्ने मान्छेले थाहा पायो भने के हुन्छ? तिमीले गर्दा अरू पुरोहितहरूको पनि बेइज्जत हुँदैन। खुरुको यो सामान लिएर घर हिँड। घिउ पनि त रहेछ नि त। ओहो यो त बाटा लाने त पोखिन्छ बाजे।
ल्या ल्या ल्या, ए घिचेर मारे। यो घिउ भातमा हालेर खानु पाए भात कस्तो नरम हुन्थ्यो, कस्तो मरो खान्छु।
हुन्थ्यो नरम, म एकैछिन ढिलो भइदियो डल्ले साउको भातै नरम हुन्थ्यो।
हिंसा, बलात्कारीलाई फाँसी दे, फाँसी दे। नारी हिंसा, बलात्कारीलाई फाँसी दे, फाँसी दे। पुरुष अत्याचार बन्द गर, बन्द गर। पुरुष अत्याचार बन्द गर, बन्द गर। पुरुष अत्याचार बन्द गर, बन्द गर।
होइन के पारा हो यो? के को नाराबाजी यो? किन टोल थर्काएको?
टोल मात्र थर्काउने कानमा कपास कोचेर बस्ने सरकार र नेताहरूलाई हामीले चेतावनी दिँदै हिँडेका छौँ। अब हामी चुप लाएर बस्नेवाला छैनौँ। अत्याचारले सीमा नाघिसक्यो।
कुरा के हो पहिला त्यो चाहिँ भन्नुहोस् न।
देशमा नारीमाथि हिंसा बढ्दै गइसक्यो, बालिकामाथि बलात्कार बढ्दै गइसक्यो, सीमा नाघिसक्यो। तपाईँहरू चाहिँ सुने नसुने गरेर बसिराख्ने।
यो सबै जिम्मेवारी सरकार र नेताहरूले लिनुपर्छ।
बाउबाट आफ्नै छोरी बलात्कार, स्कुल पढ्न गएकी छोरी मास्टरवाला बलात्कार, आफन्त भेट्न गएकी युवती गाडीमै बलात्कार, कलेज पढ्न गएकी बीच बाटोमै बलात्कार। यस्तो हुँदा पनि के हेरेर बसिरहेको छ हाम्रो सरकार?
यस्ता अपराधीहरूलाई किन कारवाही हुँदैन? यस्ता अपराधीहरूलाई त फाँसी दिनुपर्छ।
यो देशमा बलात्कारीलाई फाँसीको सजाय किन हुँदैन? आज यो घटना तपाईँकै परिवारमा घट्या भए के हुन्थ्यो? कि बलात्कारीलाई सजाय दिन सबै दलहरूको सहमति चाहिन्छ कि क्या हो?
हेर्नुहोस्, यो कुरा सबै संविधान नबनेर भयो। संविधान बनेपछि सबै आफै ठिक भएर गइहाल्छ।
के को संविधान बनेपछि ठिक हुन्छ? अपराधीलाई कारवाही गर्न पनि संविधानै चाहिन्छ कि क्या हो?
ए के संविधान नबनुन्जेल जसले जे गरे पनि हुन्छ?
को नि?
यो देशमा महिला र बालबालिकाले बाँच्ने अधिकार छ कि छैन भनिदिन पर्यो।
यस्ता कुरा त तपाईँको क्षेत्रबाट चुनाव जितेर जाने प्रतिनिधिहरूलाई भन्नु पर्यो नि, उनीहरूले नि यस्ता कुरा आवाज उठाउनु पर्यो नि।
के को चुनिएर जाने प्रतिनिधि नि? चुनिएर जाने प्रतिनिधि भन्दा नचुन्निकन जाने प्रतिनिधि बढी छन्।
हाम्रो आवाज कसले त्यहाँ उठाइदिन्छन्? सबैजना उही पाराका हुन्। माथि नपुगुन्जेल जनता जनता भन्छन्, माथि पुगेपछि उही हो पारा।
पख्नुहोस् पख्नुहोस्, अब यो कुरो हामी सदनमा उठाउँछौँ। यो कुरो आज देशको विकराल समस्या भइसकेको छ।
कसैले उठाउँदैन हाम्रो आवाज सदनमा। सदनमा त सत्ता कसरी बाँडफाँड गर्ने, प्रधानमन्त्री कसरी आलो पालो गरेर हुने भन्ने मात्रै कुरा हुन्छ। हामीले नथाहा पा हो।
यो सबै हाम्रो देशमा जनताभन्दा नेता बढी भएर कुरा बिग्रेको हो।
तपाईँहरू ढुक्क हुनुहोस्, अब यो कुराले सदन थर्क्यो। हुन त बलात्कारीहरूलाई अलिअलि समातेर थुनिया पनि छ क्यारे नि, कारवाही नै नभए त होइन नि।
समातेर मात्रै हुन्छ? त्यस्तालाई त कडाभन्दा कडा कारवाही हुनुपर्छ। त्यस्ता बलात्कारीलाई त नपुंसक बनाइदिनुपर्छ, नपुंसक।
समातेकोलाई कडाभन्दा कडा कारवाही गरे पो अनि त्यो कुरा अरूले दोहोऱ्याउँदैन त। ठुला बडाको मान्छे पऱ्यो भने जम्मा 3 दिनमा छुटाइदिन्छन्, अनि कहाँबाट हुनु?
अब यस्तो हुँदैन। यदा कदा कसैले पार लगाएर अपराधी छुटायो होला हेर्नुहोस् है, त्यस्तो छुटायो बेला त जनताले नि आवाज उठाउनु पर्यो नि, जनता चुप लाएर बस्नुभयो। तपाईँहरू अन्यथा चाहिँ नलिनुहोस्, यो सबै कुरा विकृतिले गर्दा भयो। अब फिल्म हेऱ्यो अश्लील, पत्र पत्रिका पढ्यो अश्लील, रेडियो सुन्यो अश्लील, हुँदा हुँदा मोबाइल आयो नि अश्लील कुरा आएपछि समाज बिग्रिँदैन। मैले भन्न खोजेको कुरा के भने यस्तै यस्तै कारणले गर्दाखेरि समाजमा विकृति फैलिया हो भनेर भन्न खोजे। मेरो पनि माग त्यही छ, तपाईँहरूप्रति मेरो 100% समर्थन छ। हेर्नुहोस्, महिलामाथि अपराध गर्नेलाई कडाभन्दा कडा कारवाही हुनैपर्छ।
अब हामी यातना सहेर बस्दैनौँ, जति सहनु सहिसक्यौँ। हिँड साथी हो।
आमामामामा, हुँदा हुँदा महिला अपराध पनि कति बढेको। महिला अपराध सम्बन्धी समाचार नआए दिनै छैन। अस्ति एउटा समाचार आयो, आफ्नै 7 वर्षकी छोरीमाथि बाउद्वारा बलात्कार। ठुक्क बुद्धि।
है तेरी, यो त सबै तपाईँहरूकै कमजोरी हो कि? तपाईँहरूले कारवाही गर्नु पनि भट्टाभट लगाएर जाग्नु परेन।
त्यो त हो नि, जाग्ने हो, सरकारले जाग्ने हो नि, प्रतिपक्षले जाग्ने हो। अब हामीले सदनमा यो कुरो उठाएर 5-7 दिन चाहिँ सदन अवरुद्ध गर्यो, सदन अवरुद्ध भयो सदन।
जिरे खुर्सनी।
के हो नानी तेरो त? अनि दसैँ पनि नजिकै आइसक्यो, तँ त घर जाने सुरसारै गर्दिनस् त। उहाँ गाउँमा बाबाआमा एक्लै हुनुहुन्छ, दुइटै छोरीलाई नदेख्दा त आमा त रुनुहुन्छ त फेरि। तँ अहिले घर जा, हामी टिकाको भोलिपल्ट आउने तयारी गर्छौँ।
के को घर जानु दिदी? मलाई त दसैँमा गाउँमा रमाइलो लाग्दैन, वाक्क पो लाग्छ त।
अनि के को वाक्क हुनु नि, जा न खुरुक्कन, सहरमा भन्दा त गाउँमै रमाइलो छ नि। सहरका मान्छे पनि सबै गाउँ गइसकेका हुन्छन् दसैँमा त। सहर त सबै शून्य हुन्छ, हामीले त कतिपल्ट भोगिसकेका छ। पछि पछि भएपछि त बसमा पनि भिडभाड हुन्छ, त्यही भएर अहिले समयमै गइहाल।
बसको टिकट पाए पो जानु त, बसको टिकट पाउनै गाह्रो छ दिदी।
होइन के को गाह्रो हुनु, यस्तै गाह्रो हुन्छ कि भनेर उहाँ सरकारले सबै व्यवस्था मिलाइदिएको छ अरे।
मिलाए व्यवस्था सरकारले। अस्ति मेरो साथी 8 घन्टा लाइन बसेर बल्ल बल्ल टिकट पायो। म त टिकट लिन जान सक्दिनँ है लाइन बसेर।
दुनियाँ लाइन बसेर आएको ठाउँमा तँलाई चाहिँ लाइन बस्न के हुन्छ नि? अब सबैलाई चाडपर्व घर जानु परिहाल्छ, भिडभाड त भइहाल्छ नि। होइन, घन्टौँ लाइन बसेर टिकट पाएन भने पो गाह्रो हुन्छ। जति घन्टा बसे पनि टिकट पायो भने त राम्रै भयो नि।
यो साल दसैँ यहीँ मनाए हुँदैन दिदी?
सहरकै केटा खोजेर यही मङ्सिरसम्म तेरो बिहे भयो भने त अर्कोचोटिको दसैँ तैँले सहरमै बसेर मनाउलिस् नि।
ठिक छ ठिक छ, तिमीलाई गइदियोस् जस्तो भएको छ भने म गइदिउँला, तर म टिकटको लाइन बस्न जाँदिनँ है। टिकट लिन भिनाललाई पठाइदिए हुँदैन?
जान्छन् तेरा भिनाजु लाइन बसी बसी टिकट ल्याउनलाई, बरु मलाई छोड्न तयार हुन्छन्, टिकट त ल्याउन जाँदैनन् भिनाजु, बुझिस्? ए साँच्ची त्यो असिने मोरोले ल्याइदेला नि, त्यसको अहिले केही काम पनि छैन, एकचोटि त्यसलाई फोन हानेर हेरौँ है त।
कसले गर्यो फेरि यो फोन बेला न कुबेला? टिका लगा दिदीले पो गरेर रहेछ, के काम परेछ? हेलो,
ओइ असिने, त कहाँ छस्?
म यतै तिम्रै घरको छेउछाउतिर छु दिदी, एउटा सानो काम परेर आएको। होइन के काम पर्यो तिम्रो मसँग र फोन गर्यौ? कहिले फोन गर्दैन थियौ त? कि अहिलेदेखि तिहारलाई टिका लाउने निम्तो दिन लाग्यो?
त्यो कुरा पछि गरौँला, यहाँ रितु बहिनीलाई गाउँ पठाउनु पर्यो के, तैँले त्यो बस पार्कसम्म गएर टिकट ल्याइदैन, त्यति गर्न।
हेर नि त्यहाँ के न महत्त्वपूर्ण काम रहेछ र फोन गरिछन् भनेर भन्ठाने त साधारण काम पो रहेछ। ल ल ल म आएँ, यहीँ छेउछाउमा छु, 2 मिनटभित्रमा आइपुगेँ। ल
जहाँ जे जस्तो भए पनि आखिरीमा यही असिने मोरो काम लाग्छ, बुझिस्?
मलाई पनि त्यो मान्छे त्यति नराम्रो छ जस्तो लाग्दैन है।
कता खै? ए यहीँ रहेछन् नि। कहिले पहिला यहीँ अगाडि थिएँ नि म, यहीँबाट हिँडिरहेको थिएँ, ठ्याक्कै तिम्रो फोन आयो। ल पहिले नि त कहाँ टिकट ल्याउने भने?
ल ल पोखै,
ए यस्तो ठाउँमा पैसा राखिदिरहेछ नि। कति लाग्छ टिकटको?
त्यही 1000 रुपियाँ लाग्छ नि एउटा टिकटको।
अनि यो त टिकटमा गइहाल्छ नि, म त्यहाँ गएर आएको अनि खर्च चाहिएन बाटो खर्च? 100 रुपियाँ ल्याउनु त अर्को।
एउटा केही काम अराउनु हुँदैन, पहिल्यै पैसा चाहिँ मागिहाल्छ कि यसले पनि।
जा अब 100 रुपियाँ दिन नि यत्रो काम गरिरहेको छु।
ल
ल अब 2 घन्टाभित्रमा म पुगेर आइसक्छु, टिकट आइसक्छ। अरू गयो भने त 10 घन्टा लाग्छ लाइन बस्दा। मेरो त्यहाँ काउन्टरमा साथी छ के, तुफान ल्याउँछ। ल म गइहालेँ है त, म ल्याइहाल्छु।
ल जा जा, बाटो छ, तुरुन्तै भन्ने बित्तिकै ल्याउँछ यसले त टिकट, कसेर लाग्यो केटो।